Hello everyone, good evening. आज चाहिँ हामी पुम्दिकोट घुम्न जाँदैछौँ। हामी चाहिँ पोखरा आएको छौँ होइन। आज चाहिँ पोखराको चाहिँ पुम्दिकोटबाट चाहिँ एउटा चाहिँ भ्लग भिडियो चाहिँ तपाईँहरूमाझ ल्याउने कोसिस जारी छ। भिडियो पनि युट्युबमा धेरै भइ नराखेको, कस्तो लाग्छ भिडियो र अन्त्यसम्म हेर्नु होला है। आज चाहिँ हामी यस्तो जाँदैछौँ होइन पोखराको चाहिँ पुम्दिकोट। यो चाहिँ पुम्दिकोटको चाहिँ अहिले चाहिँ यो चाहिँ ठ्याक्क बिरोडाबाट चाहिँ हामी छोरेपाटन हुँदै जाँदैछौँ होइन। अब केही समयपछि हामी चाहिँ होइन छोरेपाटन कटेर चाहिँ हामी चाहिँ ट्याक्क छोरेपाटन गएर चाहिँ हामी राइट, अब त्यो पुलिस चौकी कटिसकेपछि चाहिँ हामी राइट लागेर ट्याक्क हामी चाहिँ आज चाहिँ शिव मन्दिरको चाहिँ त्यो उसमा चाहिँ घुम्न भनेर यसो थोरै टाइम भएको भएर चाहिँ यसो घुमौँ कि भनेर चाहिँ हामी जाँदैछौँ होइन। यो चाहिँ ठ्याक्कै बिरोडा कट्टे चाहिँ बिरोडा चोकबाट चाहिँ अब छोरेपाटन केही समयमा आउँछौँ। त्यसपछि चाहिँ सर्लक्क हामी चाहिँ उहाँ पुग्नेछौँ होइन। हेरौँ कस्तो हुन्छ, कस्तो देखिन्छ शिव मन्दिर। आज शिव मन्दिरको दर्शन हेरेर आउँ। जय शम्भु। हेरौँ न, जाँदैछौँ सर होइन, सुई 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 जाँदैछु होइन। हेरौँ कस्तो हुन्छ। जाँदैछौँ जाँदैछौँ। बाटो चाहिँ अहिले चाहिँ खतरा बनाइदिएर रहेछ यो हाइवे पनि होइन। स्याङ्जा वालिङको चाहिँ यो हाइवे हो होइन, खतरै बनाइदिरहेको रहेछ। बाटो पनि एकदमै दामी छ होइन। गइरहेको छौँ बिस्तारै आफ्नै पारामा, चिल पारामा चाहिँ सरर होइन। अब हामी चाहिँ एकछिनमा चाहिँ ट्याक्कसँग चाहिँ ल यो चाहिँ ठ्याक्कै हामी अब यो पाताले छाङ्गा, यो डेभिस फल होइन, गुप्तेश्वर गुफाको चाहिँ हामी छेउमै आइसकेका छौँ होइन। ल हेर्नुहोस्, यो कट्यो, यतापट्टि चाहिँ यो गुप्तेश्वर गुफा हो। अब हामी यो कटेपछि चाहिँ पुलिस बिट आउँछ होइन। पुलिस बिट कट्नु बित्तिकै अलिकति त्यहाँनिर चाहिँ एउटा चोक आउँछ लास्टमा चाहिँ होइन। यति दामी भ्यू देखिरहेको छ होइन। सर हामी जान्छौँ होइन, गइरहेको छौँ। अब केही समयपछि चाहिँ हामी अलिकति माथि जो बर्को हो कि के को रुख छ त्यहाँबाट चाहिँ हामी राइट साइड लागेर जानेछौँ होइन। सरर गइरहेछौँ। आज त्यही पनि खाली खाली छ होइन, शनिबार हो होइन, त्यही पनि खाली छ। यो चाहिँ अब शनिबारको दिन चाहिँ हामी घुम्न गएको हो। अब भिडियो हाल्दा त आइतबार, सोमबार, मङ्गलबार पनि हुनसक्छ होइन। सरर गइरहेछौँ होइन, आफ्नै पारामा बिस्तारै नै छ, धेरै स्पिड पनि छैन। गए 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 गए। अब केही समय एकछिनमा चाहिँ हामी ट्याक्कसँग एकछिनमा हामी त्यहाँ पुग्छौँ होइन। एकछिनमा चाहिँ अब यहाँबाट चाहिँ हामी राइटतिर जानेछौँ होइन। यति दामी हरियाली छ होइन। ल यो पुलिस चौकीबाट चाहिँ हामी, यो पुलिस बिटबाट चाहिँ हामी यो सानो बाटो देखिरहेको छ राइट साइडमा, यतातिर जानेछौँ। यहाँबाट हामी जानेछौँ होइन। सर यता गइसकेपछि चाहिँ हामी अब सर यो चाहिँ अब होइन व्हाइट गुम्बा पनि पुगिन्छ यो बाटोबाट। र हामी उता के भन्छ शिव मन्दिर पनि पुगिन्छ यो बाटोबाट चाहिँ गयो भने है। अहिले चाहिँ हामी बिस्तारै गइरहेछौँ सर, किन स्पिड जाने, हामीसँग जति पनि टाइम छ त्यो भएको भएर हामी चाहिँ बिस्तारै गइरहेछौँ होइन। बाटो चाहिँ अलिअलि बिग्रिएको रहेछ, कुनै कुनै ठाउँ चाहिँ यस्तो यस्तो छ होइन। धेरै पानी परेको भएर होला जस्तो लाग्छ मलाई। हामी सरर गइरहेछौँ। जाने आउने मान्छेहरू टन्नै छ होइन। अलिअलि बाटोमा भेटिरहेको छ होइन। साथीहरू पनि आउँदैछु पछाडिबाट होइन, उतै जाने त होला नि होइन। यो बस चाहिँ उतै जाने हो। मान्छेहरू चाहिँ ओभरटेक गरेर हामी चाहिँ अगाडि बढ्यौँ गयो होइन। सररै गइरहेछौँ। सरर यहाँबाट देखिन्छ हेर्नुहोस् पोखराको भ्यूहरू अलिअलि होइन। पोखराको चाहिँ यो चाहिँ भ्यूहरू चाहिँ यस्तो देखिन्छ होइन। अहिले चाहिँ घाँसै घाँस छ यार, पुरै चाहिँ होइन। बर्खा हो नि त, टन्नै घाँस पलाइरहेको रहेछ होइन बाटोमा होइन। त्यो भएको भएर हामी चाहिँ आफ्नै पारामा बिस्तारै बिस्तारै जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। यस्तो दामी छ होइन, सरर चिसो आनन्द क्या, यस्तो चिसो आनन्द दामी लागिरहेछ होइन। यति दामी ग्रिन भ्यूहरू हेर्नु न यार, यस्तो आनन्द हुन्छ। यहाँभन्दा भिडियोभन्दा रियलमा तपाईँलाई यस्तो चाहिँ इन्जोय हुन्छ, यस्तो इन्जोय फिल हुन्छ यार। यति दामी छ, यति दामी चिसो सरर हेर्नुहोस् त, यस्तो दामी हरियाली छ नि त, ग्रिन भ्यूहरू दामी लाग्छ मलाई चाहिँ यार। तपाईँहरूलाई कस्तो लाग्छ होइन? तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला। आउनु होला पोखरा घुम्न, यस्तो दामी छ होइन। ल हेर्नुहोस् त, यति दामी छ, यति दामी छ क्या। ल यहाँबाट हेर्नु यो पोखराको भ्यू यस्तो खतरा देखिन्छ नि होइन, यस्तो खतरा छ क्या सिनहरू न। मलाई चाहिँ एकदमै रमाइलो लागेको छ होइन, यस्तोबाट हेर्न, यस्तोबाट भिडियोहरू बनाउन, यसरी घुम्न चाहिँ एकदमै आनन्द हुन्छ होइन। दामी छ जे होस्, आजको दिन एकदमै राम्रो भइरहेछ होइन। जे होस् राम्रो, यो आँखाले पनि यति धेरै हरियाली आज फर्स्ट टाइमै देखिरहेछ धेरै समयपछि चाहिँ। जे होस् राम्रो लाग्छ, राम्रो छ हेर्नु न होइन। बादल यति राम्रो सिन होइन, यति राम्रो भ्यू होइन, यस्तो दामी लाग्छ पोखराको यो सुन्दर पोखरा। आउनुहोस् घुम्न एकचोटि तपाईँहरू पनि यार, दामी छ। अब हामी चाहिँ केही समयपछि पुग्छौँ होला त्यहाँ जहाँसम्म लाग्छ। यस्तो दामी लागिरहेछ, यस्तो दामी लागिरहेछ यार, एकदमै मस्ट दामी छ यार। ल हेर्नुहोस् न, हामी चाहिँ अब फाइनली हामी चाहिँ पार्किङमा आइसकेको छौँ, पुम्दिकोट आइसकेको छौँ होइन। यो चाहिँ अब हामी पुम्दिकोटको चाहिँ यो परिसरमा चाहिँ हामी आइसकेको छौँ। यो चाहिँ पुम्दिकोटबाट देखिएको फेवाताल हो। हेर्नु यति दामी छ होइन, मान्छेको भिडभाड धेरै नै छ। हामी चाहिँ होइन बिस्तारै हामी जाँदैछौँ सर, एकदमै अलिकति घाम बढी नै लागेको छैन, 3:30 भयो तैपनि घाम यस्तो दामी लागेको छ। अलिकति गर्मी भयो अहिले चाहिँ हिँड्दाखेरि चाहिँ, अघि स्कुटरमा हिँड्दा चाहिँ शीतल शीतलै भइरहेको थियो, अहिले चाहिँ यहाँ चाहिँ जब झऱ्यो हिँड्यौँ नि अलिकति गर्मी महसुस भयो होइन। दामी छ हेर्नु न, यहाँबाट देखिने यो सिनहरू चाहिँ यो सबै शरणकोट साइड देखिन्छ होइन। अनि जे होस् एकदमै दामी छ सिनहरू, एकदम राम्रो छ। शिव मन्दिरको चाहिँ यो उसमा चाहिँ तपाईँहरू यहाँनिर चाहिँ ड्रेस चेन्ज गरेर पनि गर्न सक्नुहुन्छ होइन, ड्रेस लाउनु पनि सक्नुहुन्छ। शिव मन्दिर देखिरहेछ माथि। हामी अब एकछिन यहाँनिर चाहिँ केही रेस्ट गऱ्यौँ र फेरि यहाँबाट हामी उकालो चढ्यौँ होइन। भर्याङबाट चाहिँ हामी जाँदैछौँ माथि, बिस्तारै जाँदैछौँ। अब हामी चाहिँ वहाँ पुगिसकेको छौँ फाइनली होइन। यस्तो देखिन्छ यहाँबाट चाहिँ होइन शिव मन्दिर। म चाहिँ यहाँ एकछिन झुक्कियो, पैसा तिर्न पर्ने हो कि भनेको, होइन रहेछ। जे होस् यो शिव मन्दिरलाई हेर्नुहोस् त, यस्तो दामी छ। परबाट देखिँदा चाहिँ सानो देखिन्थ्यो, तर मूर्ति एकदमै ठुलो रहेछ। सिनहरू चाहिँ यस्तो देखिरहेछ, यहाँबाट भ्यू यस्तो देखिन्छ होइन, यति दामी छ होइन। हेर्नुहोस् मान्छेहरूको भिडभाड चाहिँ धेरै नै छ, किनभने आज शनिबारको दिन पनि हो। मान्छेहरू ठिकै छ, इन्डियनहरू चाहिँ धेरै आइरहेको छ, इन्डियन टुरिस्टहरू चाहिँ बढी देखिएको छ होइन यहाँनिर चाहिँ। त्यो भएको भएर यसरी चाहिँ घुम्यौँ, यस्तो छ। हामी एकछिन यहाँ हिँड्यौँ, अलिकति घाम बढी छ। यसरी हामी माथि पनि चढिसक्यौँ। माथि गएर चाहिँ हामी एकछिन यसरी हिँड्यौँ, यसरी चाहिँ जे होस् यस्तो देखिँदो रहेछ होइन। त्यही हो, यसरी हामी हिँडिरहेका छौँ। मेरो ब्युटिफुल वाइफ यसरी चाहिँ घुमेको छ। माथिको सिन चाहिँ होइन त्यो क्रप गरेर खिचेको भएर चाहिँ काटियो, तर हामी यसरी एकछिन यहाँ माथिबाट चाहिँ यसरी भ्लग भिडियो पनि बनाएँ होइन, यसरी सिन पनि देखेँ। क्यामेरा चाहिँ अलिकति हल्लिएको छ भने पनि एकछिन यसो हिँड्यौँ, यसो रमाइलो गऱ्यौँ होइन। त्यही हो, हिँडिरहेछौँ, रमाइलो भइरहेछ यार। जे होस् मान्छेहरू धेरै चाहिँ अब टुरिस्टहरू चाहिँ इन्डियनहरू आइरहेको छ। इन्डियन टुरिस्टले चाहिँ जे होस् आजको चाहिँ यसमा चाहिँ म्याक्सिमम् इन्डियन टुरिस्टहरू छ होइन। त्यो भएको भएर यसरी हामी एकछिन रमाइलो गऱ्यौँ, 2-3 1.5-2 घन्टा हामी भुल्यौँ होइन। ल यस्तो दामी देखिन्छ यहाँबाट देखिएको चाहिँ, यो चाहिँ पुम्दिकोटबाट चाहिँ यो शिव मन्दिरबाट देखिएको यो चाहिँ पोखराको चाहिँ ग्रिन भ्यू हो क्या यो पुरै होइन। भ्यालीमा पनि हरियाली रहेछ भन्ने कुरो चाहिँ देखिँदो रहेछ माथिबाट हेर्दाखेरि चाहिँ होइन। जस पोखराको यहाँ चाहिँ बस्तीहरू झरेर चाहिँ हामी चाहिँ फर्क्यौँ होइन।
फर्किँदाखेरि आमाहरूले चाहिँ यसरी चाहिँ यति मिहिनेत साथ घाँस काटेको छ। हामी चाहिँ धेरै समय घुम्यौँ, राति राति जस्तो पनि भयो, अँधेरो अँधेरो जस्तो पनि भयो, 6 पनि बजिसकेको थियो, त्यही भएर हामी चाहिँ फर्क्यौँ। र साथीहरू, भिडियो कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु होला। जति पनि नयाँ साथीहरूले चाहिँ भिडियो हेरेर चाहिँ सब्सक्राइब गर्नु होला। ल भिडियो राम्रो नराम्रो भए पनि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोस् र नयाँ साथीहरूले जति पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।